नमस्कार भाइ।
नमस्कार सम्पूर्णलाई।
तपाईँ त चिर परिचित व्यक्ति हुनुहुन्छ है।
हजुर।
आज यहाँ जुनियर the poet आइडलको निम्ति अभिमन्यु छेत्री भाइलाई है केही सहयोग पुर्याउन आउनुभएको रहेछ है। के भन्न चाहनुहुन्छ?
म चाहिँ विशेष गरेर हाम्रो अभिमन्यु भाइ एकदम ट्यालेन्टेड केटा हो र यस्तो कलाकारहरू बहुत छ हाम्रो दार्जिलिङभित्रमा। अन्त यो अब यस्तो केटाहरूलाई चाहिँ हाम्रो सहयोगको जरुरत छ, जुन चाहिँ कि अब हामीले त्यो अब जसकोबाट पाउनु पर्ने त्यसकोबाट त पाएको छैन, र पनि अब हामी जनता नै मिलेर एकअर्का मिलेर नै अगाडि बढाउँ है। अब तपाईँहरू छैन भने अब हामी त अब कलाकार त केही पनि होइन। र हाम्रो अभिमन्यु छेत्री भाइ पोइट आइडल सिजन 1मा गइरहेको छ। सबैजनाले सपोर्ट गरिदिने हाम्रो भाइलाई भन्ने अब त्यही कारण हाम्रो भाइको सपोर्टको लागि चाहिँ हामी आज चौरस्तामा आज यहाँनिर यो सानो सपोर्टको लागि आएको छौँ।
तपाईँहरू त राइजिङ क्लबबाट हो?
Rising boys entertainment.
तपाईँको क्लबबाट चाहिँ कस्तो सहयोगको छ, साथीभाइहरूबाट चाहिँ कस्तो सहयोग सोच राख्नुहुन्छ?
सहयोग हामीले जति सक्दो अभिमन्यु छेत्री भाइको लागि जति सक्दो हामी पब्लिक गरिदिने, जति सक्दो हामीले तपाईँ दर्शकबिनहरूको माझमा पुर्याइदिने, अन्त अब प्रकारले अब कतिजना मान्छेहरूलाई थाहा छैन र त्यो जानकारी गराइदिने यो प्रकारले।
हामी यस्तो कार्यक्रमको निम्ति हरेकपल्ट जो पनि जहाँ पनि पुग्छ, हामी हरेकपल्ट सहयोग मैले अपील गरिरहेको हुन्छु नि है।
हजुर।
मान्छेहरू आफै सचेत भएर यो अगाडि है आइदिने हामी निवेदनहरू गरिरहेको हुन्छ है। यो हरेकपल्ट यसको जरुरत पर्छ नि भाइ।
हजुर, पर्नु त पर्छ। अब यसको लागि जो अब जसले जहाँबाट सपोर्ट गर्नुपर्ने अब त्यहाँबाट सपोर्ट भएको छैन।
अहिले त अब सामाजिक सञ्जालहरू है लछप्पै छ है, सामाजिक सञ्जालहरूबाट पनि मान्छेले देखिरहेको छन् र नि हामी अपील गर्नुपर्छ नि, सहयोगको अपील गर्नुपर्छ नि।
अपील हाम्रो अभिमन्यु छेत्री भाइलाई सबैजनाले है सपोर्ट गर्नुपर्छ। राम्रो कलाकार हो हाम्रो दार्जिलिङ क्षेत्रबाट है, विभिन्न जग्गाबाट पनि छ र हाम्रो दार्जिलिङबाट अब हाम्रो अभिमन्यु छेत्री भाइ पोइट आइडलमा गइरहेछ र सबैजनाले सपोर्ट गर्नुहोस् भन्दै भाइको।
अनि मैले भन्नु चाहेको थिएँ कि मान्छेहरू आफै यो सोसियल मिडियाबाट हेरेर है आफै अगाडि आइदिँदैन नि भनेर भन्नु चाहेको नि, सोध्नु चाहेको नि।
मतलब आइदिँदैन मतलब?
अब आफै है हाम्रो भाइलाई यसो सहयोग गर्नुपर्छ, गर्नुपर्ने रहेछ भनेर अब सोसियल मिडियामा त लछप्पै नै अब है अभिमन्यु भाइको है प्रचार प्रसार भइरहेको छ है, आफै नै आफूले सहयोग मान्छेले आउनुपर्ने हो नि।
आउनुपर्ने हो, खासमा चाहिँ आउनुपर्ने हो मान्छेहरू। हाम्रो सानो कलाकार भाइलाई सपोर्ट गर्नुपर्ने हो। 16-17 वर्षमा अब पोइट आइडलमा गइरहेको छ, ठुलो कुरा हो यो। र उहाँको कला पनि एकदम राम्रो छ। अन्त सबैजनाले एक प्रकार एकपल्ट चाहिँ सपोर्ट गरिदिनै पर्ने हो भन्दै अब।
त अन्तमा तपाईँले के अपील गर्नुहुन्छ हाम्रो अभिमन्युको यो के मेसेज पुऱ्याउनको निम्ति जनसमक्षमा?
र हाम्रो दार्जिलिङबाट अभिमन्यु छेत्री पोइट आइडल गइरहेछ, सबैजनाले सपोर्ट गरिदिनुहोस् होइन। अब त्यही त हो, सबैजना आइदिनुहोस्, एक भएर हामी भाइलाई माथिसम्म पुऱ्याउँ भन्ने कोसिस गरिरहेको छु र त्यसमा तपाईँहरूले पनि साथ दिनुहुन्छ भनेर म आशा लाग्दछु।
भाइको अलिक परिचय दिनुहोस् न।
मेरो नाम भक्ति भाइ, रियल नाम चाहिँ अमित सुब्बा हो, तर मलाई भक्ति भाइ भनेर चिनिन्छ। म राइजिङ बोइस इन्टरटेनमेन्ट ग्रुपको मेम्बर हो।
हुन्छ, thank you भाइ।
हुन्छ, thank you.